ओहो आहा कृष्ण कृष्ण कृष्ण, हिप हिप हुर्रे, हिप हिप हुर्रे, आयो आयो आयो, गोर्खाली आयो गोर्खाली, ऐ ऐ, नाच्यो कान्छा नाच्यो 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 नाच्यो, हिप हिप हुर्रे, हैट हैट हैट, नाच्यो कान्छा नाच्यो। यो सगरमाथाको बेस क्याम्प हेर्नलाई टिङ्ग्रीको टावरमा आएको हामी। यहाँ कुहिरो लागेर सगरमाथा चाहिँ देख्न सकेनौँ, भोलि बेस क्याम्पमै। त्यसले गर्दा यहाँको यो हिमशृङ्खला यो बौद्ध धर्मावलम्बीहरूले यो पूजाआजा गर्ने यो चाहिँ नि एकदम यो ऐतिहासिक ठाउँहरू र यो सबै यो कुहिरो लागेको हुनाले यो सगरमाथा देखिएन। यसमा चाहिँ अब हाम्रो भाग्य नै त्यस्तो पर्यो भन्नु पर्यो। अनि ल यहाँ चाहिँ मान्छेहरू अत्यन्त रमाइलो गरिराखेको अवस्था छ। यो एउटा स्तम्भ बनाइएको रहेछ यहाँ, हेरौँ हेरौँ लाग्ने हरेक छ त। अन्त हेरेर 2 दिन बस भन्यो भने चाहिँ गाह्रो पर्छ यहाँ फेरि। ल यस्तो ठाउँ यो हाम्रा ताराबहादुर कुँवरको फेसबुकमा रहने साथीहरूको लागि यो टिङ्ग्री भन्ने ठाउँबाट यो दृश्यावलोकन किन नदेखाउने त। यस्तो चाहिँ नि ठाउँमा आइयो, रमाइलो भइरहेछ। आज हामी सिगासेबाट 350 किलोमिटरको दूरीमा रहेको टिङ्ग्री भन्ने ठाउँबाट मैले तपाईँहरूलाई यो दृश्यावलोकन देखाइराखेको छु। यहाँ हाम्रा साथीहरू यस रमाइलो गरिरहनु भएको छ, फोटो खिचिरहनु भएको छ, कोही डराएर जाडो भएर भित्र गएर लुकिरहनु भएको छ। यो यस्तै छ, एकैछिनलाई चाहिँ 15-20 मिनट आधी घन्टालाई हुन्छ। त्यहाँबाट चाहिँ दिनभरि बस्नलाई चाहिँ दिनको 5 लाख दिन्छु भने पनि कोही बस्न सक्ने अवस्था। यो कुरो चाहिँ मैले यहाँहरूलाई भनेर भने अथवा लेखेर दिएँ। यो हाम्रो भाउजूलाई यहाँ रमाइलो नाचिरहनु भएको छ, हिउँमा हिउँ खेलेर चौपटै छ। ल हामी ठ्याक्कै उकालो कट्यौँ र ओह्रालो लाग्यौँ, अब टिङ्ग्रीतिर लाग्यौँ है हामी।
Normally the Himalaya range with the Everest from here can see the very very beautiful.
अब उकालो पुरै आयौँ। Peaceful peaceful.
But today nothing. It's because of snowing, cloudy, misty. That's why cannot see anything.
हामी टिङ्ग्रीबाट चाहिँ तल हाइवेबाट 22 किलोमिटर उकालो चढिसकेपछि अनि ओह्रालो सुरु हुँदो रहेछ। अब हामी टिङ्ग्रीमा बास बस्न जानको लागि।
मस्ती关键的刚女士这个，刚这个，干说，伢我不干我一个，
我对没做，
我对不对？我对比也没吧。我是得咱们女婿去下的，进了，现在就是通常有。
不让做的。
嗯。
呀呀，你可不得那个就
是吧？
那米总不让了就只有的，几公分的这些要呗。
这你都是吧？那你这你们这些过来也挺是吧？
我的，那这些是呢，那可让了就是过来就是过来，这都家你的这个。
딱바르신 뚝뚝 용이를 지는 직돈 이결 예스기 아니
अघिको मेन हाइवेबाट करिब 30 किलोमिटर लाग्ने यो टिङ्ग्री भन्ने ठाउँमा जानलाई र अहिले हामी 15 किलोमिटर जति पार गरिसकेका छौँ। जति उकालो आयो उति हिउँै हिउँ, जति उकालो आयो उति हिउँै हिउँ देखिराखेको अवस्था छ। यो हिउँ आजको हाम्रो बास यहीँ हुनेछ टिङ्ग्रीमा। र यो दृश्यावलोकन यहाँहरूलाई म देखाउँदैछु। पुरै हिउँै हिउँ छ। यो बारीहरू सबै पुरै पुरै हिउँै हिउँ। आज हामी यो टिङ्ग्री भन्ने ठाउँ पुरै चाहिँ यो हिउँ खेल्नको लागि र हिउँ हेर्नको लागि मानिसहरूको आगमन हुने रहेछ। जता हिउँै हिउँ हिउँै हिउँ।
हो त तरङ जोगै ने का छ दो दिन ने का
र यो
དོན་དེ་ཙམ་རེད། ད་ང་ད་ཁོ་ར་པག་ཏུ་སྟོམ་ན་དེ་གི་ཁོ་ར་རྒྱ་བ་ཡིན་ན་ད་ ད་ལ་ཐེ་ཉེ་ནང་དུ་ལ་ ཡོད་མ།
300 किलोमिटर, सिगासेबाट 300 किलोमिटर आइसकेपछि
ཁོ་ཡན་ བས་ཁ་ཐུག་ཕྱིན་པ་ལས་ཐེ་ཉེ་ད་དུ་ ལོག་སྟེ་བ་རེད་དེ།
अनि त्यहाँबाट चाहिँ हाइवे छोडेर यो उकालो बाटो लाग्ने रहेछ टिङ्री गेटबाट।
ཨ་ ནི་ད་རུང་ད་ དང་ལ་ཕྱིན་ཚར་ཤག་ ཟེར་ན། ད་ དེ་བྱུང་རེད་ཨ།
त्यो टिङ्री गेटबाट यो चाहिँ 30 किलोमिटर माथि चाहिँ आजको हाम्रो बास बस्ने होटल रहेछ।
མི་ ཨོ། ཨ་ནི། ད་ དེ་ལུས་སྲོལ་རེ་ བྱེད་སྟངས་ཅི་ཡང་ མེད་པ་ཚོ་ ཆ་ཚང་ཁོ་ལ་སྤྲད་དགོས།
आज हामी यहाँ बास बस्नको लागि आइराखेका छौँ।
ཡ། ཉི་མ་ལ་ ཉི་མ་ལ་ 1800 བརྩིས་པ་རེད།
आज हाम्रो यात्राको दशौँ दिन हो र यो दशौँ दिनको यात्रा यसरी हाम्रो बितिरहेको छ।
ཉི་མ་1800 བརྩིས་དུས་ཉི་མ་15 ཏག་ཏག་འདུག ཉི་ མ་15 ལ་དེ་གཅིག་ གཉིས་དང་བདུན་སྟོང་མ་རེད་པས། 1800 དེ་བརྩིས་ རྒྱབ་ན།
यो यसको हाइट भनेको चाहिँ, यसको उचाइ भनेको चाहिँ यो 5200 मिटर उचाइमा रहेको छ।
དེ་བ་ར་མི་ནོ་ མི་དེ་སྤྲད་པ་ རེད་ད། ད་མི་དེ་མི་མོ་ཚ་ ཁོ་ར་ཧ་གོ་བསྡད་ཡོད་རེད། ད་ཆ་ཚང་ཞུ་དེ་ ངས་ལ་ལབ་མེད།
र हाम्रो यात्राको उडानमा अस्ति हामी मानसरोवर जाने क्रममा 5600 मिटरको हाइटमा पनि पुगेका थियौँ र आज हामी यो चाहिँ 5200 मिटरको हाइटमा हामी चाहिँ यहाँ छौँ।
ཆ་ཚང་ ཟེར་མི་འདུག དེ་མི་ལ་ཁོ་ནི་ཕོག་ཅན་ངས་ཁོ་རང་ཕར་སྤྲད་ ངས་ཁོ་ལ་ ཡོད་ཤེས་པ་ཆགས་རེད། དེ་ལབ་མེད་དེ་ད་ གཞུང་ལ་ཁོ་ར་ ཧ་གོ་ནས་ཁོ་ཚ་དོན་ དེ་རྒྱ་མི་ རེད་ཤག རྒྱ་མི་དོ་ ཡ་བྱས་ཤག་སོང་། ཨོ་ད་རང་ ཧ་གོ་བ་ར་དེ་ཡག་པོ་ཆགས།
र यो तलतिर यो कुनै बारीमा केही फलेको होइन, यो सबै हिउँ फलेको हो।
དེ་མི་ཁོང་གི་ ནོ་ཅན་དེ་ཡ་བྱེད་པ་ རེད་སོང་ད་ ས་ ཨ་ནི་དེ་ ཅི་དུས་ག་ནི་ད་ ཁྱོད་ལོ་རང་ཏག་པ།
र त्यहाँ चाहिँ यसरी यो दृश्यावलोकनहरू पुरै हिउँै हिउँ हिउँै हिउँ हिउँ हिउँले ढाकिएको छ।
ད་དེ་ ཁྱོད་རང་གནང་གི་ཡོད། ཁྱེད་ད་མ་ ལ་ད་ བྱས་འདུག
यो हामी आएको अहिलेको बाटो हो।
ཨ་ནི་ཁྱོད་རང་ལ་ངས་ མོ་ཊ་ཅིག་པར་ཁུ་ ཤོག་ ད་དེ་བཏང་ཤོག་ཟེར།
यो पनि बाई रोडको साथ घुम्ती जस्तै छ।
དེ་ངས་ཁོ་ལ་པར་ཁུ་ཤོག་ལ་ཁོ་པར་ཁུ་དུས་ད་ མོ་ཊ་སེ་བ་ སྙིང་རྗེ་མོ་ཅིག་ འདུག ཨ་ནི་འོ་དེ་བཏང་ ཤོག ད 1800 དེ་ཅི་ཡིན་ ས།
राराबहादुर कुँवरको फेसबुकमा सधैँभरि लाइक र कमेन्ट गरेर के पाएँ मैले भन्नुहोला।
འོ་རེད།
तपाईँहरूलाई यो कोसेली मैले हस्तान्तरण गरेँ।
1800 ཅི་ཡིན་ལ། ད་མི་གཉིས་ཀ་ ཡག་པོ་སྤྲད་པ་རེད།
यो आजभोलि वैशाख जेठको महिनामा, गर्मी महिनामा त यहाँको अवस्था यस्तो छ भने पुस माघ फागुनमा आउँदा के अवस्था होला, एकचोटि कल्पना गरौँ।
ཉི་མ་15 འདུག་བ། དེ་ཉི་ མ་15 ཡོད་དུས་ག་ནི་ གཅིག་གཉིས་དང་བདུན་སྟོང་རེད་དོ། ཏག་ཏག་ད་ག་རེད་ དོ། ཨ་ཙོ།
अब यो हामी एकचोटि आउनेलाई पो रमाइलो भयो, सधैँ बस्नेलाई त यहाँ कसरी रमाइलो होला र।
ད་ཡིན་ན་ད་ རང་རང་བས་ ངོ་སྤྲོད་བྱས་ཀྱོག་དེ་ མི་ཡག་དེ་དང་ དེ་ཙང་དེ་ནི་ང་ལ་ངོ་སྤྲོད་བྱེད་ཀྱི་ མ་རེད།
त्यसले गर्दाखेरि आज हाम्रो यहाँ कपाल जोडी पनि आएका छौँ।
མ་གོ་བ་ལ་བས་དེ་ཡོང་དེ་ནི།
यहाँ मेरो श्रीमती लक्ष्मी माता र म साथमै यात्रामा छौँ।
ཨ་ནི། ཡང་དེ་ནི་ངོ་སྤྲོད་བྱེད་རོགས་བྱེད་ ན་བྱེད་ཀྱི་མ་རེད། ཨོ་དེ་རེད།
यति ल हेर्नुहोस् यो दृश्यावलोकन।
མི་ནི་གང་ག་ལ་མི་ སྤུ་གུའི་པ་ཕ་ ཀྱང་རེད།
यो हामीले यहाँ न फेसबुक चल्छ न केही चल्छ।
སྤུ་གུ་ ནི་གང་ག་བྱ་ཅིག་ དང་ཁོ་ལ་དེ་དེ་རེད་ སོང་ག་དེ་ན་ལོ་ཚོད་ནི།
हामीले खिचेका यो भिडियोहरू न यहाँ पोस्ट गर्न पाउँछौँ।
ཁ་ས་སྤུ་གུ་དེ་ དེའི་མེད་འགྲོ།
यो सबै हामीले काठमाडौँ गएपछि हजुरहरूलाई यसलाई पोस्ट गर्नेछौँ।
ཁ་ས། དེ་མེད་པོ་ད་བྱས། སྤུ་གུ་གཅིག་ད་ཆང་ས་རྒྱག་མེད་འགྲོ། ལོ་ཚོད།
ल हेर्नुहोस्,
ལོ་ཚོད་སྤུ་གུ། ཆང་ས་རྒྱག་མེད་འགྲོ་ཚེ་ཆེན་པོ་མེད་ འགྲོ་ཟེར་གི།
यो टिङ्री गेटबाट 30 किलोमिटरको उचाइमा रहेको, अझै पनि हामी आइपुगेको छैनौँ, आउने क्रम जारी नै छ।
ཆེན་པོ་ཡོད་པའི་ སྐད་ཆ་འདུག་བ་ རང་ལས་ཀ་དུང་ཡོད་ རེད་ཟེར། མོ་ཊ་ ཏག་ཅོ་ཆེ་ ཆེ་རིག་རིག་ཅིག་འདུག དེ་སྤུ་གུ་ཅང་ འདུག
र यो तलतिरको हिउँहरूको दृश्यावलोकन यहाँहरूलाई समर्पण गर्दैछौँ। हाम्रो बारीमा घाँस फलेको जस्तो उनीहरूको बारीमा हिउँ फलेको छ। हाम्रो बारीको घाँस पशुलाई खुवाउनुहुन्छ, उनीहरूको बारीको हिउँ कसलाई खुवाउने? टुरिस्टलाई खुवाउने, पर्यटकलाई खुवाउने।
དེ ཁོ འོང ད ཡག པོ ཡོད པ འདུག
हामी अहिले चाहिँ टिङ्रीबाट तल टिङ्रीको हाइवेबाट 18 किलोमिटर माथि आइसक्यौँ।
དེ མ ནི ཡང རྒྱག ཡག པོ ཡག པོ།
अब 30 किलोमिटर जानु छ। त्यसैले हजुरलाई यो भिडियो क्रमशः म देखाउने नै छु।
ཁོ ཚོ ཡ མ། བུ མོའི ད ཡ ད ག རུ ཁོ སྦོམ པོ ཅིག དང རིང པོ ཅིག དང རྒྱུན རིང པོ དེ ཉིད ནི ཁོ ལ དགའ བོ བྱས སོ སོ ཁྱོ ག གཡུག འགྲོ རེད། དེ ལྟ ཆ རུ།
ल हेर्नु चारैतिर
དེ ཁྱོ ག། དེ ཁོ ཚེ།
हेर्नुहोस् दृश्य, मनोरम हिम श्रृङ्खलाहरू हेर्नुहोस्। हिउँै हिउँले भरिएको यो चाइनाको बाट देखिने सिगासीबाट 350 किलोमिटरको दूरीमा रहेको यो
ད ནི མེད། ཆ བཞག ན དེ ཨ ཅེ གང ཡོད ན མེད ན ཁོ རང ཁོ རའི ཨ ཅེ རེད། སོ སོ དེ གས ག མ།
टिङ्ग्रीको चाहिँ हामी यात्रामा छौँ। हामीले यो हेर्नुहोस्, यहाँ यो ढुङ्गा अलिअलि देखिएको छ, अरू सबै हिउँै हिउँ छ।
མ བྱས
यति राम्रो मनोरम दृश्य अवलोकन हजुरको लागि मैले समर्पण नगरिरहन सकिनँ।
नि माछे ཁ མ རེད འདུག ཟེར ནས
यो चाहिँ अब यस्तो ठाउँमा सधैँभरि बस्न कसरी सकिएला?
ཞེས གང ཟེར
ल हेर्नुहोस् त, हामी त स्वर्गमै जन्मेका रहेछौँ, यस्तो हेर्न पनि पायौँ।
དེ མ ཡིན མི ཁང པ མ ཡིན ལ བལྟས པ དེ ཧ གོ ཡ མ ང ན མི མ ཡིན དེ འོང འོག གི ཁང པ དེ ཨ ཅེ དེ མི འདུག
है हाम्रो देशमा त बाहिरै सुते पनि मरिन्न, यहाँ त हेर्नुहोस् त, आमामामा त्यो हिउँ ल हेर, यता हेऱ्यो त्यस्तै छ, उता हेऱ्यो त्यस्तै छ।
ཤེས ཨ འདི ཁོ ཚོ ཉེ མོ ནས རེད དེ ཨ ཁང པ ག འདྲ རེད ཨ ཅེ མ ཡིན ནི མེད འགྲོ ཤེས ཁོ ཚོ མ ཡིན ཚོ ཡང བསྡད ཡོད དོ ཨ ནི ཤེས ཁང པ པ སེ མེད དོ ཁང པ ག བ ར རེད ཤེས ག འདྲ ཟེར ཡང ན ཨ ཅེ དེ རྒྱ གི ཨོ དེ ར ཅིག ཅིག བལྟས པ མེད དོ སྤུན ཀྱག འདི མ ན ཅན ཁྱེད ཡིན གཅིག མིན གཅིག དམ པ ར ཅག བསྡད ཀྱི ཡོད དོ། ཁོ དང གཅིག པ རེད ལ རྒྱ ཚེ རིང ཡང ཁོ རང ཕུང པོ རེད དེ། ཨ ནི ཨ ཅེ མ ཡིན པ བྱས ཏེ དེ ཉེ ཐང མ ཡིན ཏེ།
बाटो त्यो चाहिँ बाटो हो, रोड हो।
ཉེ ཐང ཨ ཅེ ཁང པ བྱས ཚེ།
हामी अहिले चाहिँ पुरा घुम्ती घुम्ती उकालै उकालो आइराखेका छौँ।
ཏུ།
चाइनाको यात्रामा उकालो बाटो भेटेको भनेको यो टिङ्ग्री जाने क्रममा मात्रै हो, अरू पुरै चाहिँ सम्मको सम्म सम्मको सम्म सबैतिर।
བ ཏུ དེ། སོ ནང ཁོ ཨ ནི དེ འདྲ མེད བ ཁ ཆེ བ རེད།
तिलकृष्ण दादा कता हो?
पछाडि छु।
हराउनु भएको त छैन नि, बाटोमा छुट्नु भएको त छैन नि?
ཡ ཡ ཧ ཅང རེད ད ཨ ལ ཀོ ངས ཀོ དེ གོ ཅའོ། རང གི། ཨོ དེ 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 རེད ཤག།
ओके ओके। विश्वको सर्वोत्कृष्ट शिखर सगरमाथाको चाहिँ फेदीमा बसेर हामी यो अहिले यो चाहिँ यो दृश्यावलोकन हजुरको लागि देखाइराखेका छौँ। सगरमाथा बेस क्याम्पमा यो चाहिँ एकदमै अघि हामी आउँदा बेसरी यहाँ परेको थियो, हिउँ परेको थियो। अहिले एकदम यो हिउँ चाहिँ यो कमसेकम एकछिन भए पनि यस्ता भयो, मनोरम भयो। यो मानिसहरू आएर भिडियो बनाउन, फोटो खिच्नको लागि यो यति
ल ओ यहाँ छ। ल ल उहाँको मेरो यो
के लाग्नु पर्यो?
यसबाट उहाँको र मेरो एउटा ध्यान गर्छौँ क्या हामी।
लाउनु समाउनु फेरि आफ्नो तालमा ला।
ओके। यो सगरमाथा बेस क्याम्पबाट हामीले यो भिडियो हाम्रो फेसबुकको साथीहरूको लागि मैले बनाएको छु। हजुरहरूलाई कतिको राम्रो लाग्छ, राम्रो त लाग्ने नै भयो। मेरो फेसबुकलाई लाइक सेयर पनि गरिदिनुहोस् है। अब मेरो फेसबुक पनि डलर कमाउने भएको छ, झनै $15 कमाइसकेको छ। अब त्यो डलर कमाएर मैले खल्तीमा हाल्ने होइन, समाजसेवा गर्ने हो। त्यसो भए हुनाले केही रकम आए सामाजिक कर्ममा खर्च गर्नलाई काम लाग्छ। त्यसैले मेरो फेसबुक डाक्टर ताराबहादुर कुँवर अङ्ग्रेजीमा लेखेको पेज छ, 12,000 भन्दा बढीको फलोवर्स छ। त्यसै गरी एउटा नेपाली अक्षरमा डाक्टर ताराबहादुर कुँवर भनेर लेखेको चाहिँ फेसबुक छ, त्यसमा पनि 12,000ले फलो गरिसकेको छन्। अब फ्रेन्ड रिक्वेस्ट पठाउनलाई चाहिँ कुरो के छ भन्दा 5,000 भन्दा बढी मिल्दो रहेनछ। त्यसले गर्दा फ्रेन्ड रिक्वेस्ट भन्दा नि फलो गरिदिनु भए साह्रै आभारी हुने थिएँ। त्यसलाई यसो सेयर गरेर यदि यो विश्व प्रसिद्ध यो चाहिँ हाम्रो नेपालको सान सगरमाथाको चाहिँ यो तलको दृश्यावलोकन जसले ताराबहादुर कुँवरलाई माया गर्नुहुन्छ, जो ताराबहादुर कुँवरको साथी हुनुहुन्छ, उहाँहरूको लागि यसो हेर्नलाई यो मैले समर्पण गरेको छु। यदि अरू अरू पनि फोटो मैले यो फोटो भिडियो पुरै बनाएको छु, हजुरहरूले यसलाई हेरिदिनको लागि अनुरोध गरेँ। अहिले हामी उहाँ पर यो हिउँ बेसरी जम्छ भनेर एक्जाभेटरहरू ल्याएर पुरा चाहिँ नि बसिराखेको अवस्था पनि देखेका छौँ। अहिलेलाई यति नै।